प्रचण्ड भन्ने पात्र सकिएर पुष्पकमल दाहालमा परिणत भयो अब, होइन त?
प्रचण्ड सकियो, प्रचण्ड सकियो। यो प्रचण्ड जुन प्रचण्डलाई हामीले उज्जैनको महाकालेश्वरमा देखेका छौँ, यो प्रचण्ड विगतको प्रचण्डमाथि व्यङ्ग्यात्मक चाहिँ चित्र हो कि आफैमा। माओवादीको सुप्रिमो कमान्डर कमरेड प्रचण्ड, म प्रचण्ड हुँ, म धर्मनिरपेक्ष हुँ, म नास्तिक हुँ, म कम्युनिस्ट हुँ, म चाहिँ भौतिकवादी हुँ भन्ने त्यो ढोङ अब नपालुन्, त्यो भ्रम अब नपालुन्, त्यस्ता खालको अभिव्यक्ति उनले नदिउन् र बाहिर निकाले उनले।
मनभित्रको पुष्पकमललाई बाहिर निकाले, होइन? यहाँ बाहिर ढोङ्गी प्रचण्ड थिए, भित्र पुष्पकमलै थियो, त्यो चिज इन्डियामा गएर प्रकट भयो त्यसो भए अहिले, होइन त?
हो, एकदम। अब हेर्नुहोस् है, वृद्ध भइसके पछाडि पशुपतिनाथलाई शिव मान्न नसकेर हो कि लाज मानेर हो कि सङ्कोचले गर्दा हो कि आफ्नै विगतले गिज्याउँछ भन्ने त्यो चाहिँ सङ्कुचित मानसिकताबाट प्रेरित भएर हो कि शिव मान्न उज्जैन पुग्नु पर्यो। कुल परम्परा संस्कृति बिर्सेका थिए, वृद्धावस्थामा नरेन्द्र मोदीले सम्झाइदिए। त्यसको लागि नरेन्द्र मोदीलाई धन्यवाद भन्नुपर्छ। र प्रचण्डले अब हुङ्कार नगरून् कि म जनयुद्धको नायक हुँ, म कम्युनिस्ट नेता हुँ, अब हुङ्कार नगरून्। रविजी पनि के त्यही चरित्र बोक्ने, अनि जनताका अगाडि चाहिँ धर्मनिरपेक्षता भन्ने, इन्डियनका अगाडि धर्म सापेक्षता भन्ने, नेपालीका अगाडि हिन्दू राष्ट्रको पक्षमा छैन म भन्ने, भारतीयका अगाडि म हिन्दू राष्ट्रको पक्षमा छु भन्ने।
राजनीतिक त्यसै गरी धार्मिक विश्लेषक अभिषेक जोशी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
तपाईँले खास गरी मैले त हुन त आज हाम्रो पहिलो कुराकानी हो, यद्यपि तपाईँलाई मैले सुनेको चाहिँ खास गरी यो नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भन्ने हिसाबमा एउटा लामो क्याम्पेनिङ तपाईँले गर्नुभयो। राजनीतिकसँगै धार्मिक विश्लेषकका रूपमा पनि तपाईँलाई मान्छेले चिन्छन्, चिनिन्छ। र अहिले यही कुरा गर्दाखेरि चाहिँ अहिले नेपालका प्रधानमन्त्री भारत भ्रमणमा छन् र त्यहीँबाट कुराकानी गरौँ। अहिले एउटा गेरु वस्त्रधारी प्रचण्डलाई देख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ, के छ सर तपाईँको प्रतिक्रिया?
देउता मान्नको लागि पनि उज्जैन पुगेर महाकालेश्वरलाई ढोग्न पर्यो। बडा विडम्बनाको कुरो के छ भने हिजो शरीरमा तातो रगत हुँदाखेरि जनै काट्दै हिँडेका, शिखा काट्दै हिँडेका, क्रियापुत्री मार्दै हिँडेका, पण्डितलाई गोली हान्दै हिँडेका, मन्दिर लुट्दै हिँडेका, धामीका जटा काट्दै हिँडेका त्यस्ता व्यक्तिहरू जसले हामी धर्म मान्दैनौँ, सांस्कृतिक क्रान्ति गर्छौँ भनेर गाई काटेर खाए, मांसाहार नगर्ने बाहुनलाई मासु पकाउन लगाएर, मासु भात खान लगाएर उल्टो झुन्ड्याएर पिटी पिटी मारेका थिए। आज त्यही व्यक्ति वृद्ध भइसके पछाडि पशुपतिनाथलाई शिव मान्न नसकेर हो कि लाज मानेर हो कि सङ्कोचले गर्दा हो कि आफ्नै विगतले गिज्याउँछ भन्ने त्यो चाहिँ सङ्कुचित मानसिकताबाट प्रेरित भएर हो कि शिव मान्न उज्जैन पुग्नु पर्यो। यसमा कहीँ कतै नरेन्द्र मोदीलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने हिन्दू धर्म विरोधी आन्दोलनको रूपमा पनि मैले माओवादीको सशस्त्र युद्धलाई बुझेको थिएँ, त्यो यथार्थ पनि हो। त हिजोको दिनमा हिन्दू धर्म सिद्ध्याउन बन्दुक बोकेर हिँडेको मान्छे, दसैँ तिहार मान्दिनँ भनेर हिँडेको मान्छे, छोराको क्रिया नगरेको मान्छे, आफ्नै आमाबाउको पनि क्रिया नगर्नेहरू, जनै नलाउनेहरू, तर बाहुनको घरमा जन्मेका र जन्मजात हिन्दू भनाउँदाहरू आफ्नो कुल परम्परा संस्कृति बिर्सेका थिए। वृद्धावस्थामा नरेन्द्र मोदीले सम्झाइदिए। त्यसको लागि नरेन्द्र मोदीलाई धन्यवाद भन्नुपर्छ। र प्रचण्डले अब हुङ्कार नगरून् कि म जनयुद्धको नायक हुँ, म कम्युनिस्ट नेता हुँ, अब हुङ्कार नगरून्, म अब नगरून्।
त्यो नगरौँ न, अब जनयुद्धको नायक म कम्युनिस्ट नेता हुँ भन्ने अब रहेन प्रचण्डमा। त्यो
प्रचण्ड मात्रै होइन, प्रचण्डको पार्टीमा आबद्ध तमाम व्यक्तिहरू जो आफूलाई नास्तिक भन्छन्, जो आफूलाई चाहिँ द्वन्द्वात्मक भौतिकवादको व्याख्याताको रूपमा, अनुयायीको रूपमा चिन्छन्, जसले ईश्वर छैन भन्ने कुरालाई विश्वास गर्छु भनेर भन्छन्, अब ती सबैले या त विचार त्याग्नु पर्यो या त पार्टी त्याग्नु पर्यो। किन उनको सुप्रिमो, उनीहरूको कमान्डरलाई त हामीले देख्यौँ त हिजो, पुरै गेरु वस्त्रधारी, पुरै त्रिपुण्ड धारण गरेको छ, परम शिव भक्त बनेर गएको छ, रुद्राक्ष चाहिँ चढाइराखेको छ शिवजीलाई। अनि पशुपतिनाथ पनि त शिवजी हो, महाकालेश्वर पनि शिवजी हो। नेपालको पशुपतिनाथलाई उसले शिव मानेर अङ्गीकार गर्न सकेन होला, स्वीकार गर्न सकेन होला, त्यसमा उसको विगतको राजनीतिक चरित्र पनि दोषी छ होला, मानसिकता दोषी छ होला, उनका अगाडि पछाडि हिँड्ने उनका कार्यकर्ताहरूको मनोविज्ञान दोषी छ होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर शिवको अस्तित्व मान्नलाई, शिवको शक्ति मान्नको लागि, शिवलाई ढोग्नको लागि, शिवको अगाडि गएर शिर झुकाएर मेरो मालिक तिमी नै हो भन्नलाई त उनले जहाँ पुगेर भए पनि चरित्र त देखाए नि त आज। अब ईश्वरलाई स्वीकार गरिसकेपछि, धर्मको आवरणमा आफूलाई ढालिसके पछाडि, त्यो ईश्वरको टीका निधारमा लगाइसकेर त्यसको अगाडि टाउको झुकाइसकेपछि अब पनि म नास्तिक हुँ भन्न सुहाउँछ त?
भने प्रचण्ड भन्ने पात्र सकिएर पुष्पकमल दाहालमा परिणत भयो अब, होइन त?
अब पनि प्रचण्ड सकियो, प्रचण्ड सकियो। यो प्रचण्ड जुन प्रचण्डलाई हामीले उज्जैनको महाकालेश्वरमा देखेका छौँ, यो प्रचण्ड विगतको प्रचण्डमाथि व्यङ्ग्यात्मक चाहिँ चित्र हो कि आफैमा
आफैमा एउटा कुरूप व्यङ्ग्य हो नि त, होइन?
हो, आफैमा हो, एकदमै
त्यो प्रचण्ड जसले आफ्नो बाउको क्रिया गरेन, जो प्रचण्ड टाइला सुद्धानी टाइलाउने टाइपको प्रचण्ड दौरा सुरुवालमा देखिएको थियो, अब गएर महाकालेश्वरमा गएर प्रभु तुम शरणमा आए हजुर मलाई रक्षा गरिदिनुहोस् भनेपछि प्रचण्ड रहेन, अब पुष्पकमल दाहाल।
गर हो, एकदम हो। पुष्पकमल दाहाल रह्यो र मैले भने महाकालेश्वरमा देखा परेको प्रचण्ड हिजोको जनयुद्धको नायक प्रचण्डमाथि आफैमा एउटा क्रूर व्यङ्ग्य हो। हेर्नुहोस्, त्यही भएर मैले भने कि अब माओवादीको सुप्रिमो कमान्डर कमरेड प्रचण्ड, म प्रचण्ड हुँ, म धर्मनिरपेक्ष हुँ, म नास्तिक हुँ, म कम्युनिस्ट हुँ, म चाहिँ भौतिकवादी हुँ भन्ने त्यो ढोङ अब नपालुन्, त्यो भ्रम अब नपालुन्, त्यस्ता खालको अभिव्यक्ति उनले नदिउन्। र उनका पार्टीका मान्छेले पनि यदि नैतिकता छ, इमान छ, मर्यादा छ, लाज लज्जा भन्ने कुरा उनीहरूमा छ भने उनले पनि अब यो भ्रमबाट मुक्त हुनु पर्यो क्या। कार्यकर्ता लेभलले पनि अध्यक्ष नै तपाईँको बकाइदा चाहिँ शिवको चाहिँ भक्त बनेर देखा परिसक्यो भने उनको मुनि रहेका उनलाई चाहिँ अध्यक्ष मानेर हिँडेकाले हामी नास्तिक हौँ, हामी त धर्मै मान्दैनौँ, हामी त ईश्वरै मान्दैनौँ, हो धर्म भने अफिम हो अब भन्न सुहाउँदैन क्या, अब भन्न सुहाउँदैन
धर्म भनेको अफिम हो भन्थे नि त साथीहरू, धर्म भनेको अफिम हो भने अब कि त माओवादी हुँ भनेर हिँड्नेहरूले कि माओवादी छोड्नु पर्यो, होइन त?
एकदम।
कि चाहिँ हामी चाहिँ हिन्दूवादी भयौँ, हामी प्रचण्ड अहिलेको नयाँ प्रचण्ड पथमा छौँ भन्ने, पशुपति जाने, पूजाआजा गर्ने, महाकालेश्वरमा जाने, दक्षिणकाली जाने, कालिन्चोक जाने गर्ने, ब्रह्म धारण गर्ने, बस्ने गर्नु पर्यो, होइन त? अब दुईवटा कुरा एकैचोटि हुन सक्दैन नि तपाईँले भनेको।
माओवादीमा हामीले बारम्बार तपाईँको चाहिँ यो कुरा भनिरहेका थियौँ, यो कुरा भनिरहेका थियौँ। प्रचण्डले शिवजीको अगाडि टाउको झुकाउनुमा मेरो पनि भूमिका छ भन्छु क्या म त। मेरो मतलब म जस्ता मान्छेहरू जो सधैँभरि हिन्दुत्वको कुरा गरिरहेका थियौँ, हामी जस्ता मान्छेको प्रेसरको कारणले पनि प्रचण्डलाई यो चाहिँ रूप धारण गर्न सहजता भएको। प्रचण्डको पार्टीभित्र बसेका धर्मनिरपेक्षता जिन्दाबाद भन्ने, नास्तिकतावाद जिन्दाबाद भन्ने, ईश्वर छैन भन्ने, धर्म अफिमको नसा हो भन्नेहरूले त प्रचण्डलाई त धर्म विरोधी नेताको रूपमा स्थापित गरेका थिए नि त। आज प्रचण्डको अगाडि तिनको बोली नबिकेको हुनाले र हाम्रो बोलीमा प्रचण्डलाई विश्वास लागेको हुनाले प्रचण्ड धर्मको स्वरूप धारण गरेर, वस्त्र धारण गरेर ईश्वरको अगाडि झुक्न बाध्य भएका हुन्। त्यसकारण मैले भन्दैछु क्या, अब माओवादी पार्टीमा बसेर म नास्तिक हुँ, म धर्म अफिम हो भन्ने चाहिँ हाम्रो लाइन हो, हाम्रो सिद्धान्त हो, हाम्रो प्रशिक्षण हो, हाम्रो स्कुलिङ हो, हामी यो एजेन्डामा अडिग छौँ भन्ने यदि कोही धूर्त छ भने त्यो धूर्तले कि प्रचण्डलाई अध्यक्ष मान्न छोड्नु पर्यो कि माओवादी पार्टी छोड्नु पर्यो।
तपाईँका लागि चाहिँ यो खुसीको खबर हो कि दुःखको खबर हो? प्रचण्डको गेरु वस्त्र धारण, यो अवतार तपाईँका लागि खुसीको खबर हो?
यो खुसीको खबर हो।
खुसीको खबर हो नि यो, होइन?
मैले त हेर्नुहोस्, हामीले त प्रश्न के भनेका छौँ भने कङ्ग्रेसले हिन्दुत्वको कुरा गरोस्, एमाले हिन्दुत्वको कुरा गरोस्, प्रचण्डले त अब उनले जेसुकै भने पनि उनले यो चरित्रबाट बाहिर निस्केर अब कसैलाई मूर्ख बनाउन सक्दैनन्। माओवादीले बरु कङ्ग्रेस र एमाले भन्दा छिटो हिन्दुत्वलाई ग्रहण गर्यो, अध्यक्षले ग्रहण गर्यो, व्यवहारमै ग्रहण गर्यो, खुसी हुने कुरा। अब यही कुरालाई केपी ओली र शेरबहादुर देउवाले पनि अङ्गीकार गरून् र नेपाललाई हिन्दू राष्ट्र घोषणा गरून्, नेपालको धर्म संस्कृति जोगाउनलाई पहल कदमी लिउन् र उनले सारा संसारको अगाडि भनुन् हाम्रो विशिष्ट धार्मिक सांस्कृतिक पहिचान छ, हामी यो पहिचान जोगाउन चाहन्छौँ, हामी यही पहिचानलाई मानक मानेर, आधार मानेर नेपाललाई चाहिँ नि समुन्नतिको, समृद्धिको, अनुशासनको, भ्रष्टाचार मुक्त सुशासनको दिशामा अगाडि बढाउन चाहन्छौँ भनेर विश्व सामु भनुन्। त्यो कुरा भन्न लाज नमानुन् भन्न चाहन्छु म त।
त्यो त तपाईँहरूका लागि त खुसीको कुरा भयो, किनभने तपाईँहरू यसै होस्, प्रचण्डलाई यही अवतारमा देख्न पाइयोस् भन्ने चाहना राख्ने त्यसको एउटा क्याम्पेनर। तर योभन्दा फरक विचार राख्ने मान्छेहरूको लागि त एउटा कुरूप तस्बिर हो नि त्यो, जसले घृणा गर्थ्यो क्या धर्मलाई, मन्दिरलाई, पूजालाई, यो चिजलाई।
होइन होइन, गलत गलत। हामी नेपालमा आफूलाई हिन्दू भन्ने अहिलेकै तथ्याङ्क सार्वजनिक भयो, 81% हिन्दू भनेर अहिले पनि डाटाले देखायो। त्यो सत्य हो कि भ्रम हो त्यो आफ्नो ठाउँमा छ, एकछिन डाटालाई हामीले मानौँ। यो 81% जुन अङ्कमा हिन्दू देखिएको छ, प्रतिशतमा हिन्दू देखिएको छ, यसले आफूले धारण गरेको, आफूले जन्मजात प्राप्त गरेको धर्मलाई बुझेको छैन। हेर्नुहोस्, हामी कहाँ जहिले पनि के भनियो भन्दा धर्म क्रूर हुन्छ भनियो, र कहाँ देखाइयो त भन्दा अरबका धार्मिक युद्ध र युरोपका धार्मिक युद्ध हामीलाई देखाइयो क्या। तर तपाईँको धर्म संस्कृति भनेको सहिष्णुताको पाठ सिकाउँछ, अहिंसाको पाठ सिकाउँछ, पवित्रता, प्रेम, करुणा, मित्रताको पाठ सिकाउँछ। यो पाटोलाई हामीले कहिले पनि मध्यनजर गरेनौँ, त्यसरी हामीले विश्लेषण गर्न चाहेनौँ, किनभने त्यो चित्र हामीलाई देखाइएन नि त। हो, त्यो चित्र अब समाजले देख्न पर्छ।
हाम्रो सनातन परम्परा अथवा पूर्वीय दर्शन पनि भनेर जसलाई हामीले चिनेका छौँ, यसको विशिष्टता के हो भने यसले अभिमानलाई स्वीकार गर्दैन, यसले अहङ्कारलाई स्वीकार गर्दैन, यसले एकलवादी चिन्तनलाई स्वीकार गर्दैन, यसले हिंसालाई स्वीकार गर्दैन, यसले शान्तिको कुरा गर्छ क्या, यसले मित्रताको कुरा गर्छ, यसले करुणाको कुरा गर्छ। यो विशिष्टता हामीमा छ। हो, यही विशिष्टतालाई बुझ्न नसक्दाखेरि के भयो त भन्दा धर्मको कुरा गर्ने बित्तिकै मान्छेलाई त ऊ तपाईँको चाहिँ अरबियनहरूको चाहिँ चरित्र र चाहिँ नि युरोपियन क्रुसेडको र चाहिँ नि धार्मिक युद्धका चित्रहरू देखाउन थाले। यसरी त्यहाँ लडाइँ भएको थियो, यहाँ पनि लडाइँ हुन्छ भन्न थाले। जबकि तिनका आस्थाहरूको उदय हुनुभन्दा हजारौँ हजार पहिलादेखि हाम्रो आस्था प्र्याक्टिसमा छ र त्यो हजारौँ हजार वर्ष आस्था प्र्याक्टिस भइराख्दाखेरि त निषेधका कुराहरू गरिएनन्, काटमारका कुराहरू गरिएनन्, के भन्छन् यो मास्याकर नरसंहारका कुराहरू गरिएनन् भने आजको दिनमा त्यो कसरी हुन्छ? तर बुझाइ फरक हुनु पर्यो क्या। त्यो धर्मलाई घृणा गर्ने मान्छेले के बुझ्नु पर्यो भने उसले धर्म भनेर जे कुरा बुझेको छ त्यो पश्चिमा थ्योरी अर्थ हो क्या, पूर्वीय अर्थ होइन त्यो।
जस्तो नि त्यो बुझ्यो, जस्तो मन्त्रीहरू सबै गेरु वस्त्रमा छन्, काङ्ग्रेसका माओवादीका सबै, त्यो के के म्यासेज छ? ल ठिक छ, प्रचण्ड आए आफ्नो ठाउँमा, त्यो एउटा कुरा भयो, तर त्यहाँभित्र अन्तर्निहित सन्देश त्यो चाहिँ के छ? तपाईँले कसरी बुझ्नु भएको छ त्यो कुरालाई?
एउटा त तिनका मनमा थियो व्यवहारमा आयो भन्छु म चाहिँ नि, मनमा थियो व्यवहारमा आयो।
मनमा थियो यो कुरा छन चाहिँ
नेपाल मैले भने प्रचण्ड आफैलाई पनि पशुपति जान लाज लाग्नुको पछाडि, सङ्कोच हुनुको पछाडि या पशुपतिनाथलाई स्वयं परमात्माको स्वरूप मानेर ढोग्न नसक्नुको पछाडि उनको विगत एउटा कारण हो क्या। किन उनले जनयुद्ध त नेपालमा चलाए, मठ मन्दिर त नेपालमा तोडे, संस्कृत भाषाको पुस्तकालय त नेपालमा जलाए, मठ मन्दिरका गुठीका जग्गा त उनले नेपालमा कब्जा गरेका हुन्, पण्डितलाई त उनले नेपालमा गोली हानेका हुन्, धामीको जटा त उनले नेपालमा काटेका हुन्। त हिजोको विगत, हिजो आफूले स्कुलिङ दिएर ल्याएका कार्यकर्ताहरूको मास यसले दबाब दिन्छ र यो आलोचना मैले खेप्नुपर्छ, मेरो विगत नै यस्तो क्रूर छ भन्ने त्यो एउटा मानसिक प्रेसरले गर्दा उनले यहाँ त्यो कुरा देखाउन सकेका थिएनन्। पारी गएर उनलाई त्यो हलुका भयो क्या। उनले आफूभित्र त्यो एउटा हिन्दुत्वप्रतिको जुन झुकाव बढिरहेको छ त्यो उनले पारी गएर देखाउन उनलाई सहज भयो र बाहिर निकाले उनले।
मनभित्रको पुष्पकमललाई बाहिर निकाले होइन, यहाँ बाहिर ढोङ्गी प्रचण्ड थिए, भित्र पुष्पकमलै थियो, त्यो चिज इन्डियामा गएर प्रकट भयो त्यसो भए अहिले होइन त?
हो एकदम। अब हेर्नुहोस् है, प्रचण्ड र बाबुरामसँग लामो समयसम्म एउटा मित्रताको सम्बन्ध कायम गरेका एसडी मुनि उनले ऋषि धमलासँगको इन्टरभ्यूमा के भने त भन्दा प्रचण्ड आफ्नो श्रीमतीको स्वास्थ्यको कामना गर्न महाकालेश्वर दर्शन गर्न गए, महाकालेश्वरको पूजा गरे भने। अब हेर्नुहोस्, जसले ईश्वर नै मान्दैन थियो ऊ श्रीमतीको स्वास्थ्यको कामना गर्नलाई आज ईश्वर त्यो ढुङ्गाको मूर्तिको अगाडि झुक्न बाध्य भएको छ। यो टोटल्ली चेन्ज आएको हो नि त। काङ्ग्रेसका नेताहरू, जो नेताहरू पुरै गेरु वस्त्र धारण गरेका छन्, उनको पनि मनमा हिन्दुत्व हो, तर जुन धर्मनिरपेक्षताको विष वृक्ष रोप्ने गल्ती यिनीहरूले गरेका थिए
त्यही त, त्यो गरे पनि काङ्ग्रेसीहरू त मन्दिर जाने पूजाआजा गर्ने यो त गर्थे, खालि यहाँ प्रचण्डको कुरा भयो क्या त्यहाँनिर।
होइन, काट्न सकिरहेको थिएनन् के हो। होइन, प्रचण्ड त मैले भने हेर्नुहोस्, नेपालमा आफ्नै विगतले गिज्याउँछ, आफ्नै विगतले होच्याउँछ, आफ्नै विगतले चाहिँ व्यङ्ग्य हान्छ भनेर उनले पशुपतिनाथसम्म जाने आँट गरेका थिएनन्। उता गएर उनलाई सहज भयो। अब त मेरो त अनुरोध के हो भने अब तपाईँले यो छविलाई चाहिँ निरन्तरता दिनुहोस्, तपाईँले विगतलाई सच्याउनुहोस्, विगतका गल्तीहरूमा माफी माग्न लाज नमान्नुहोस्, किनभने तपाईँलाई सबैले त्यस पछाडि हृदय खोलेर स्वागत गर्नेछन्। हामी स्वयं तपाईँको तारिफ गर्न बाध्य हुनेछौँ। त त्यो कदम चाल्नुहोस् भन्छु। र कङ्ग्रेसका नेताहरूको पनि बाध्यता के हो त भन्दा भलै उसले कुल मान्यो होला, भलै उसलाई मन्दिर जान सहजता त भयो होला, तर धर्मनिरपेक्षता नामको जुन विष वृक्ष उसले नेपालमा रोप्न चाहिँ भूमिका खेलेको थियो, त्यो विष वृक्षलाई उसले पनि काट्न सकिरहेको थिएन क्या। अब उसलाई पनि सहज के भयो त भन्दा नरेन्द्र मोदीलाई देखाउनकै लागि भए पनि, या साँच्चीकै त्यो यहाँ देखाउन नसकेका स्वरूप त्यहाँ देखाएर भगवान्सँग माफी माग्नेकै लागि भए पनि, अब उनीहरूलाई पनि सहजता के भयो त भन्दाखेरि त्यो मन हलुका हुन्छ नि, मन हलुका भयो क्या उनीहरूको चाहिँ नि, त्यो पाप कट्टी भयो जस्तो महसुस भयो क्या उनीहरूलाई। त त्यो स्वरूपलाई अब निरन्तरता दिएर नेपालमा पनि त्यही चरित्र देखाऊ भन्ने मेरो भनाइ हो क्या। यसमा अलिकति रविजीको कुरा म किन जोड्न चाहन्छु भने धर्मकै विषय आयो, रविजीको मैले बारम्बार आलोचना पनि यही कारण गरेको हो क्या। प्रचण्डकै जस्तो चरित्र तपाईँले पनि नबोक्नुहोस् भन्ने रविजीलाई मेरो आग्रह हो, तर यति आग्रह नबुझ्दाखेरि अब रविजीका समर्थक मलाई गाली गर्छन्। हेर्नुहोस्, रविजीले पनि के भन्नुभयो त भन्दाखेरि म धर्म मान्छु तर धर्मको राजनीति गर्दिनँ, धर्मनिरपेक्षता ठिक छ, हिन्दू राष्ट्रको कुरा गर्दिनँ भन्नुभयो।
तर त्यही नरेन्द्र मोदीको भाइ नेपाल भ्रमणमा आएको बेला नरेन्द्र मोदीको भाइसँग उहाँले भेट्नुभयो, फोटो सार्वजनिक भयो र नरेन्द्र मोदीको भाइसँग कुराकानी गर्दाखेरि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विषयमा रवि लामिछानेजी चाहिँ पूर्ण रूपले सकारात्मक हुनुहुन्छ भनेर नरेन्द्र मोदीकै भाइ अध्यक्ष भएको सङ्गठनको महासचिवले एउटा युट्युबलाई इन्टरभ्यू दिँदाखेरि बोल्नुभयो। उनीहरू भनेका त प्रत्यक्ष बीजेपीसँग र प्रत्यक्ष आरएसएससँग जोडिएका मान्छे हुन्। उनीहरू हावा कुरा गर्दैनन्, किनभने यहाँ नेताहरूले जे बोलेका छन् त्यही कुरा त्यहाँ गएर ब्रिफिङ गर्नुपर्ने हुन्छ।
होइन, यो समग्र कुरा हेर्दाखेरि नि सर, जस्तो केही दिन अगाडि मात्र अमेरिकाले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, नेपालका नेताहरूलाई हिन्दू राष्ट्र बनाउनको लागि भाजपाले पैसा दिन्छ भन्ने कुरा गर्नु, प्रचण्डको यही बेलाको भ्रमण हुनु, अनि त्यस पछाडि त्यहाँ नरेन्द्र मोदीसँगको अब के के भयो त्यहाँ 1 to 1 3 पटक भेटभाट छ भन्ने छ, र यो अवतारमा प्रकट हुनुले कहीँ न कहीँ क्लाइमेक्स कतै जाँदैछ हाम्रो भन्ने कुराको सङ्केत पनि गरिरहेको होला नि।
हो हो आयो।
यसलाई के राजनैतिक अर्थमा पनि हेर्न पर्ला नि, खालि उनको श्रीमतीको स्वास्थ्य लाभको कामना मात्र छैन नि, यहाँभित्र लुकेको कुरा।
त्यसमा एकछिनमा जाउँला, म रविजीबारे टुङ्ग्याउँछु क्या, यो बडा इन्ट्रेस्टिङ कुरा छ है। अनि नरेन्द्र दामोदर दास मोदीको भाइसँग चाहिँ उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर सकारात्मक कुरा गर्नुभयो भन्ने कुरा इन्टरभ्यू मार्फत सार्वजनिक भयो। हो, मेरो आपत्ति यहीँनिर मात्रै हो क्या। एउटा जिब्रो बोल्नुहोस् न, एउटा चरित्र बोक्नुहोस् न, एउटा भाषा बोल्नुहोस् न। नेपालीका अगाडि धर्म सापेक्षता स्वीकार्न नसक्ने, हिन्दू राष्ट्र जिन्दाबाद भन्न नसक्ने, अनि भारतीयका अगाडि गएर हिन्दू राष्ट्र जिन्दाबाद भन्न पर्ने, हिन्दू राष्ट्रमा चाहिँ मेरो समर्थन छ भन्नुपर्ने, यो दुई जिब्रे चरित्र प्रचण्डले बोकेको कारणले प्रचण्डलाई आजसम्म धर्म स्वीकार्न गाह्रो परिरहेको थियो र अब त उमेरले पनि साथ नदिइराखेको अवस्थामा त्यहाँ गएर धर्म स्वीकार्नु पर्यो। रविजी पनि के त्यही चरित्र बोक्ने, अनि जनताका अगाडि चाहिँ धर्मनिरपेक्षता भन्ने, इन्डियनका अगाडि धर्म सापेक्षता भन्ने, नेपालीका अगाडि हिन्दू राष्ट्रको पक्षमा छैन म भन्ने, भारतीयका अगाडि म हिन्दू राष्ट्रको पक्षमा छु भन्ने, यो दुई चरित्रे राजनीति गरेर भविष्यमा जसरी प्रचण्डले यो देशलाई चाहिँ नि लामो समय धार्मिक असहिष्णुताको बाटोमा लिएर गए, धर्मान्तरणको बाटोमा धकेल दिए, त्यसै गरी रविजी पनि कारक बन्दै हुनुहुन्छ क्या। बेलैमा सच्याउनुहोस् भन्ने मात्रै आग्रह। अब प्रचण्डजीको विशुद्ध श्रीमतीको स्वास्थ्यको कामना मात्रै हो कि राजनीतिक आकाङ्क्षा पनि लुकेको छ भन्ने कुरामा त त्यो त प्रष्टै देखिन्छ क्या, त्यो त प्रष्टै देखिन्छ। एउटा कुरा त के हो भने उनले आफ्नो मनको कुरा बाहिर ल्याउनु पाए उनलाई एउटा मनको शान्ति प्राप्त भयो। अर्को कुरा नरेन्द्र मोदीलाई पनि खुसी बनाउन चाहेका छन्, किनभने सम्बन्ध नबिग्रियोस् भन्नेमा उनी सचेत छन्। हेर्नुहोस्, नेपालमा एउटा भाष्य के निर्माण भएको छ भने नेपालका प्रधानमन्त्री भारत भ्रमण गर्छन्, भारत भ्रमणबाट फर्केको 3 महिना नहुँदै सरकार परिवर्तन हुन्छ भन्ने भाष्य निर्माण गरिएको छ। कति सत्य हो कति सत्य होइन इतिहास केलाउनु पर्ला, तर भाष्य त्यो निर्माण भएको छ भने प्रचण्ड त्यो भाष्यबाट मुक्त हुन चाहन्छन्। उनलाई आफ्नो कुर्सी पनि सुरक्षित राख्नु छ र त्यसका लागि नरेन्द्र मोदीसँगको सम्बन्धलाई चाहिँ नि सुमधुर बनाउनु पर्नेछ र नरेन्द्र मोदीसँग सम्बन्ध सुमधुर बनाइराख्नको लागि एउटा फ्याक्टर धर्म संस्कृति पनि हो। जोइन्ट प्रेस मिटमा नरेन्द्र मोदीले घुमाउरो पाराले के भने त भन्दाखेरि पशुपतिनाथदेखि महाकालेश्वरसम्मको यात्रामा महाकालेश्वरको दर्शन गरिराख्दाखेरि तपाईलाई आध्यात्मिक ऊर्जा प्राप्त होस्, आध्यात्मिक शान्ति प्राप्त होस् भनेर घुमाउरो पारामा हिजोको दिनमा उनले जनयुद्धको नाममा गरेका कर्तुतहरूमाथि धार्मिक झापड हानेका छन्। बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। त्यसको तात्पर्य हामी कसरी निकाल्न सक्छौँ भने अब तपाईँ नेपाललाई हिन्दू राष्ट्र बनाउने बाटोमा अग्रसर हुनुहोस्, तपाईँलाई हाम्रो समर्थन छ भन्ने कुरा हो। अब अमेरिकन प्रतिवेदनलाई पनि म तपाईँको यहाँ टुङ्ग्याउँछु। अमेरिकन प्रतिवेदनमा नेपालका नेता र राजनीतिक दल भनेको थियो, आरोप लाउनेले राप्रपा भनेर आरोप लगाइदिए। नेपालका राजनीतिक दललाई प्रेसर दिइरहेको छ भारतले, कसलाई दिइरहेछ भन्ने कुरो त अब त सार्वजनिक भयो त। प्रचण्डलाई रहेछ प्रेसर त, प्रचण्डलाई रहेछ भारतले चाहिँ हिन्दू राष्ट्र चाहिँ स्वीकार गर भनेको त। त्यसकारण नै आज उनी त्यो अवतारमा देखिन बाध्य भए। भनेपछि बीजेपीको प्रेसर यदि अहिले कसैलाई रहेछ भने अब त प्रचण्डलाई नै प्रेसर रहेछ र प्रचण्डले त्यो कुरा स्वीकारिसके भन्ने कुरा त मान्नु पर्यो नि। अनि किन बिना काम राप्रपालाई आरोप लगाइदिए?
भने अब विषय अगाडि बढ्दाखेरि नेपाललाई हिन्दू राज्य बनाउने कुरामा प्रचण्ड सहमत भए मोदीसँग भन्ने कुरा पनि बुझिन्छ होइन त भित्र रूपमा।
तिनवटा पात्रले भारतीयको अगाडि हिन्दुत्वको कुरा गरे देखियो। काङ्ग्रेसबाट शशाङ्क कोइरालाले, रासोपाबाट रवि लामिछानेले, माओवादीबाट प्रचण्ड स्वयं उनी त परम शिव भक्तको अवतारमै अवतरण भइसके। अब उनलाई त शिव भक्त प्रचण्ड भन्नु, पुष्पकमल दाहाल भन्नुपर्ने दिन आइसक्यो होइन।
त यो तिनवटा पात्र भारतीयको अगाडि गएर हिन्दुत्वको कुरा गरेका छन् यिनले। नेपालमा शशाङ्कले त बेला बेलामा बोल्छन्, बाँकी दुईजनाले नेपालमा बोलेका छैनन्। एउटा चाहिँ चरित्रमा आउनु पर्यो, अब एउटा बोलीमा आउनु पर्यो। मैले त्यही भएर भन्दैछु क्या, प्रचण्डले जसरी हिन्दुत्वको आवरणलाई स्वीकार गरेका छन्, सबैले त्यो स्वीकार गरून्, हाम्रो त चाहना त्यो है। अनि अर्को कुरा के हो भन्दाखेरि अमेरिकी प्रतिवेदनलाई उछालेर राप्रपालाई आरोप लगाइयो क्या, राप्रपाका नेतालाई भारतले पैसा दिन्छ भने। तर वास्तवमा भारतले पैसा दिन्छ कि दिँदैन त्यो त परको कुरा रहेछ। प्रेसर त दिँदो रहेछ, कसलाई प्रेसर दिँदो रहेछ त भन्दा आफूलाई धर्मनिरपेक्ष बनाउने राजनीतिक दलहरूलाई प्रेसर दिँदो रहेछ भन्ने कुरा अब प्रष्ट भयो क्या, अब प्रष्ट भयो नि त। हो, यो कुरालाई नेपाली जनताले मनन गरून् भन्न चाहन्छु क्या म चाहिँ। यो कुरालाई नेपाली जनताले हृदयाङ्गमनमा गर्नु पर्यो क्या, अब बुझ्नु पर्यो क्या कुराकानी।